र त्यसलाई हामीले तान्यौँ। अहिले नगरपालिकामा बसिरहेका छौँ, यसलाई अन्यथा नमानौँ। यो नगरपालिका भनेको यहाँहरू सबैको दुई पक्ष राखेर हामी छलफल गरेर र निचोड निकाल्नै बसेका हौँ।
सम्झौता गर्नुभयो, त्यो के सोचेर गर्नुभयो र अहिले उहाँ टङ्क सरलाई दिँदाखेरि के सोचेर गर्नुहुँदैछ, दिएको छ, अफिसियली दिएको छ छैन, त्यो कुराहरू पनि तपाईँले
दिएको छ कि छैन?
होइन, दिएको छैन सर।
राखेर त्यो कुराहरू केही भनिदिनु।
यस्तो छ, मैले जे होस् दिपक सरलाई मैले दिएँ, उहाँले पढाउनु नि भयो, तर एउटा कुरो के भने एग्रिमेन्ट नि गरेँ, तर अब बच्चा काठमाडौँ गयो, बच्चा आएपछि जान मान्दैन सर, रुन्छ, म पढ्दिनँ भन्छ। अनि मैले म पढ्दै पढ्दिनँ, म जान्न, दिपक सरसँग नि भेटाएँ मैले, भेटाएँ। अनि त्यहाँदेखि भेटाएपछि उसले दिपक सरसँग नि भन्यो म जाँदिनँ सर, म जान्नँ, म काठमाडौँ पढ्छु भन्यो। मैले मेरो बच्चा लगेर काठमाडौँ एडमिसन गरेर आएँ हिजो।
अब तपाईँ के चाहनुहुन्छ त?
म मेरो छोरो म आफ्नो खुसीले पढाउँछु।
आफू खुसीले जस्तो भन्न खोजेको हामीले भोलि फेरि यस्तै विवाद पनि त आउन सक्छ नि।
हजुर, होइन, आउँदैन, म आफै जे गर्छु आफ्नो छोरो आफै गर्छु।
अहिले तपाईँ आफू खुसी भन्दै हुनुहुन्छ। यहाँ चाहिँ हामीले के गर्न खोजेको भने अब तपाईँले जस्तो टङ्क बुढा दिपक न्यौपानेलाई जिम्मा लगाउनुहुन्छ अथवा होइन, यो चाहिँ नगरपालिका दमक नगरपालिकाको मातहतमा रहेको दमक वडा नम्बर 2 मा बसोबास गर्नुहुने नगरपालिकाको पनि दायित्व हो, सरकारको दायित्व हो भन्ने तपाईँलाई लाग्छ। त्यतिखेर पनि हामी गएका थियौँ तपाईँको घरमा, त्यतिखेर तपाईँले दिपक न्यौपाने सरलाई मैले दिइसकेँ, अब उहीँ पढ्छ भन्नुभयो। यी सबै कुराहरू स्पष्ट तपाईँले राखिदिनु भयो भने हाम्रो पनि उद्देश्य के हो भने तपाईँको छोराको भविष्य उज्जवल होस्। र हजुर,
हजुर, मेरो चाहिँ अहिले सोचाइ के छ भने मेरो छोरालाई मेरो खुसी हुनुपर्छ, बाबुआमाको हक अधिकार चाहियो हामीलाई, हाम्रो अधिकार लागोस्।
अब भनेपछि तपाईँ टङ्क बुढाथोकीज्यूलाई पनि दिनुहुन्न, दिपक न्यौपानेलाई पनि दिनुहुन्न।
म आफै पढाउँछु, दिन्न, म
र अहिलेसम्मको जति पनि जस्तो उहाँले गीत गाएर कति पैसा कमाउनु भयो कमाउनु भएन, त्यो सबै हिसाब किताबहरू के छ, कुन अवस्थामा छ भन्ने कुराहरू तपाईँलाई थाहा छ नि?
थाहा छैन, केही थाहा छैन।
थाहा छैन? अनि घर बनिरहेछ अरे तपाईँको, त्यो त कसरी बन्यो, कुन पैसाबाट बन्यो?
घर त बनिरहेछ, त्यो पैसा बारेमा मलाई थाहा छैन, घर बनाइदिइराख्नु भएको छ।
कसले बनाइदिनु हुँदैछ त्यो चाहिँ?
हजुर, त्यो समितिले नै बनाइदिनु भएको।
त्यो चाहिँ कसले बनाइदिनु हुँदैछ? त्यहाँ एउटा समिति खडा गरिएको छ, समिति बनिएको छ त्यहाँ।
हजुर, बनिएको छ।
समिति कस्तो समिति, कसले बनाएको समिति?
अब यो समिति त्यो पनि थाहा छैन मलाई,
योभन्दा अगाडि तपाईँले जुन योभन्दा अगाडि दिपक न्यौपाने सरलाई त जुन तपाईँले सम्झौता गरेर दिनुभएको छ,
घर बनिरहेछ। अहिले यहाँ सुन्नु, मैले देखाएअनुसार टङ्क बुढाथोकी डिएजी रूपक उहाँहरू खटिरहनु भएको छ, सामानहरू लगिराख्नु भएको छ, बनिरहेछ।
टङ्क बुढाथोकी र उहाँको
अनि पूर्ण वैभा उहाँहरू पनि खटिरहनु भएको छ, मेरो देखाइमा त्यही छ।
त्यति नै हो।
हजुर,
यहाँको अब भोलि गएर अहिले तपाईँले भन्नुभयो दिपक सरलाई पनि दिन्न, टङ्क सरलाई पनि दिन्न भनेपछि भोलि गएर तपाईँ आफैले प्रवेश गर्दाखेरि कसरी गर्ने त तपाईँको सोच राख्नु भएको छ? कुन आधार होस् कि नगरपालिकाले हेल्प सहयोग गरोस् भन्ने उद्देश्य तपाईँ राख्ने हो कि राख्नु भएको छ कि मनमा तपाईँको के छ त? स्पष्टसँग ढङ्गले तपाईँले राखिदिनुको लागि अनुरोध गर्दछु।
त्यहाँ आउनु एकछिन जानु मलाई
मेरो स्पष्ट चाहिँ के छ भने अब उहाँसँग सङ्गीत सिक्छ,
एकछिन उहाँ चाहिँ जाने कि
कोसँग?
स्कुल पढ्छ उहाँसँग।
बस्ने?
टङ्क सरसँग?
उहाँसँग भनेको
हजुर,
टङ्क सरसँग कि कुमार सरसँग?
त्यहाँ भेट्न त भेट्ने गाउँ कि म एकछिनमा आउँछु।
उहाँ टङ्क सरसँग।
ए
भनेपछि तपाईँले टङ्क सरलाई अब जिम्मा लाउने विचार गर्नुभयो
सङ्गीता एकछिन
हजुर,
र उहाँबाट नगरपालिकाले के गरिदियोस् त, के चाहना छ त? भोलि गएर फेरि यस्तै विवाद भयो भने
होइन, हुँदैन, अब यस्तो हुँदैन।
अनि
उसो भएदेखि त तपाईँले दिपक सरसँग गरेको जुन लिखित एग्रिमेन्ट छ, सम्झौता पत्र त तोड्नु पर्यो। अब उहाँ के बाध्य हुनुहुन्न भने तपाईँका छोरीहरू पढाउन बाध्य हुनुहुन्न, तपाईँको अरू पढाउन बाध्य हुनुहुन्न, होइन?
हजुर,
सबै कुराहरूमा छलफल हुनुपर्छ।
होइन, छोरीहरू अब बाध्य हुनु भएन भने म आफै जे गर्छु।
उहाँसँग तपाईँको छोरासँग जोडिएका अन्य जुन बच्चाहरू छन् होइन, बच्चाहरूलाई दिपक सरले अहिलेसम्म प्रवेश गरिरहनु भएको छ, किनभने उहाँसँग जोडिएको अरू अन्य बच्चाहरूलाई त्यो बच्चाहरूलाई पनि अब त्यो बच्चा त्यो अन्य बच्चा जेसुकै होस् म मेरो मात्रै हेर्छु भन्ने सोचाइ हो
होइन, यसो अब त्यो दुईवटा बच्चाको लागि म आफै गर्छु,
आफ्नो बच्चाहरूको लागि।
छोरीको लागि म गर्छु त्यो बच्चाको लागि।
तपाईँ स्वयं गर्नु चाहनुहुन्छ कि टङ्क सरसँग अर्को सम्झौता गरेर गर्नु चाहनुहुन्छ?
अब त्यो म आफै स्वयं नै गर्छु।
टङ्क सर मार्फत पनि होइन।
यहाँ नगरपालिका एकछिन, नगरपालिका रोबरमा बसेर सम्झौता नगरिदिनु तपाईँको आशय, नगरपालिका बस्नु परेन।
हजुर,
भन्न खोजेको तपाईँले टङ्क बुढाथोकीज्यूलाई सङ्गीत सिकाउन म दिन्छु छोरा, त सम्झौता गरेर दिने कि त्यत्तिकै अब म आफू व्यक्तिगत जिम्मा लिन्छु, मेरो जिम्मा हो, भोलि नगरपालिकामा कुनै कम्प्लेन दाबी विरोध गर्दिनँ, थाना जान्न भन्ने कुरा गर्दै हुनुहुन्छ कि अब त्यो पनि स्पष्ट भनिदिनु, सम्झौता गरे
बच्चाको दुईटी बच्चाको लागि म आफै जिम्मेवार।
बच्चाको भविष्यको लागि सम्झौता गरिदिनुहोस् होइन? ठिक छ, ठिक छु, हामीलाई दिनुहोस्, हामी पढाउँछौँ र यो नगरको सम्पत्ति हो, संरक्षण गर्नुपर्छ भन्ने उद्देश्यले हामी गयौँ र जबरजस्ती हामी ल्याउँदैनौँ, त्यो हाम्रो पनि एउटा एथिक्स छ। त्यसो हुँदाखेरि उहाँले स्पष्ट के भनिदिनु भयो भने दीपक नेउपाने सरलाई उर्लाबारीमा एडमिसन गरिसकेँ, उहाँलाई जिम्मा गरिसकेँ, अब उतै जान्छ छोरो भनिसकेपछि हामीले उहाँलाई के बाध्य पार्यौँ भने त्यो वातावरणमा अर्को दुईजना बच्चीहरू पनि थिए र त्यो बच्चीहरूलाई पनि पढाउनु पर्छ, तपाईँले यसलाई पनि पढाउनु पर्यो नि त भन्ने कुरा बाध्य पार्दा उहाँले त्यो बच्ची पनि लाने सहमति गर्नुभयो। त्यसपछि हामी आयौँ, किनभने नगरपालिकाको उद्देश्य भनेको बालबालिकाले पढ्न पाउनुपर्छ, उनीहरूको भविष्य सुनिश्चित होस् भन्ने हाम्रो सकारात्मक उद्देश्य हो र त्यो उद्देश्य पुरा भएको हुनाले हामी आयौँ। त्यसपछि हामीले के ठान्यौँ भने अब बच्चाको भविष्य कोही पढ्दैछ, कोही सङ्गीत सिक्दैछन्, राम्रै छ भन्ने कुरा भयो। कहिलेकाहीँ घरहरू पनि बनिरहेछ भन्दा खुसी पनि लाग्यो, किनभने उहाँहरूको आर्थिक अवस्थामा पनि सुधार हुँदैछ भन्ने कुराहरू आयो। र जसले गरे पनि यो दमक नगरपालिकाभित्रको नागरिकले प्राप्त गरेको खुसी हो, त्यसमा हामी पनि अब त्यो खुसीमा सरोकार भयौँ, सहभागी भयौँ। तर अचानक अब हिजो यहाँ निवेदन आएको हुनाले फेरि यो मुद्दा यसरी आएर हामी यहाँ बसिरहेका छौँ र स्पष्ट तपाईँले सबै कुरा राखिदिनु हुन अनुरोध गर्छौँ।
कलाकार साथीहरू, युवा साथीहरू सबैलाई मेरो चाहिँ म प्रवीण चामलिङको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन टक्राउँछु। यो अशोक दर्जीको विषयमा अहिले तपाईँको चाहिँ मिडियामा अति भाइरल कुरा आइरहेको छ। मलाई चाहिँ के लाग्छ भने टङ्कजी, दीपकजी र रूपक भतिज, म भतिज, उहाँ चाहिँ अब साथीको छोरा भतिज भन्छु, उहाँले सुरुमा आफ्नो आफ्नो तर्कबाट लागिराख्नुभयो। जब उहाँहरू दुवै भ्रमणबाट फर्केर आइसकेपछि अति तपाईँको भाइरल भएर आइरहेको छ। यो चाहिँ मलाई चाहिँ के लाग्छ भने उहाँहरू तिनजनाको हिजो समेत मिले मात्र थियो। अब यो पछि अलिकति खटपट, युरोप भ्रमण पछाडिको खटपट हो कि भन्ने मलाई चाहिँ लागिरहेको छ। यसपछि लाग्नुको पछि के छ भन्नुहुन्छ भने अशोकको बुवाले पनि म पढाउँछु भनिराख्नु भएको छ। उहाँले मलाई लाग्छ आर्थिक अवस्थाले उहाँले काठमाडौँ पढाउन सक्नुहुन्न। त्यो कुरा तपाईँको हामी सामाजिक रूपमा है, कसैको पक्षमा विपक्षमा बोलेको छैन, तपाईँको सक्नुहुन्न। अब त्यसमा कसैले पढाउँछ भने उहाँले तपाईँको कमिटमेन्ट पनि गरेर जानुपर्छ। अब दीपकजीले हिजो एग्रिमेन्ट गर्नुभएको छ 10 कक्षा समेत पढाउँछु भनेर। अब यहाँनिर फेरि केही साथीहरूले कुरा 10 कक्षाको स्कुलै छैन भन्नुभयो। प्रत्येक वर्षमा स्कुल अपग्रेड हुन्छ है साथीहरू, यो चाहिँ कुरा बुझ्नुहोस्। म पनि स्कुल सञ्चालक मान्छे नै हो होइन, म एउटा तपाईँहरूलाई चाहिँ म स्कुल सञ्चालक मान्छे, म सामाजिक व्यक्तित्व हुँ, बढ्छ त्यो कुरामा तपाईँहरूले कसले के के बोलेको कुरामा कति अक्षरै पछि भन्यो भने टङ्कजीको पनि केही कमी कमजोरी छ, रूपक भाइको भतिजको पनि कमजोरी छ, दीपकजीको कमजोरी छ। यो कुरालाई लिएर अशोक दर्जीलाई तपाईँहरूले कस्तो बनाइराख्नु भएको छ भने एउटा तपाईँको चाहिँ के भन्छ एजेन्डा बनाएर तपाईँहरू तीभित्र गोलमलाइराख्नु भएको छ। यो तपाईँहरू सबै सामाजिक काम गर्ने यदि हो भने तपाईँहरू यहाँ तिनैजनाले बोल्नुभयो, तपाईँहरू गलत हुनुहुन्छ। तपाईँ साँच्चै सामाजिक रूपमा अशोक दर्जीले तपाईँहरूले उठाएर लाने हो भने तपाईँहरूको कमिटमेन्ट के हुनुपर्छ भने हाम्रो कमी कमजोरी भयो, अब तर हामीले हिजो जे जे कमिटमेन्ट गरेको छौँ त्यो अनुसार हामी बढ्छौँ भनेर तपाईँहरूले कमिटमेन्ट गर्नु पर्ने हो। तर तपाईँहरूको लाप्पा पराई जस्तो नि दुई पक्षको चाहिँ हानाहान भयो जस्तो चाहिँ त्यो पक्ष र विपक्षबाट बस ठुलो छ। म मिडियाका साथीहरूलाई पनि अनुरोध गर्छु, म मिडियाकर्मी पनि हुँ, तपाईँहरूलाई म अनुरोध गर्न चाहन्छु, म मिडियाकर्मी पनि हो। मिडियाकर्मी तपाईँको थिम्स हुन्छ, तपाईँहरू धेरै कति अनलाइन साथीहरूले के गर्नुहुन्छ भने अलिक धेरै उछालेर पछारेको पनि हुन्छ। यो तपाईँको कसैले तपाईँ यति बेला अशोक दर्जीको पक्षमा मिडिया पनि बोल्ने हो, न कि टङ्क बुढाथोकीको पक्षमा, न दीपक बुढा के अरे नेउपानेको पक्षमा, न त रूपकको पक्षमा। त्यस कारणले तपाईँहरू के चाहिँ गर्नुहोस् भनेदेखि यो अहिले पक्ष विपक्ष जस्तो कुरा होइन, त्यहाँ धेरै न्यायिक कुराहरू छ। अब यो कुरालाई चाहिँ तपाईँहरूले कसरी सम्झाउनुपर्छ भने टङ्कजीले धेरैचोटि मिडियामा भन्नुभएको छ, म उहाँलाई पनि स्मरण गराउन चाहन्छु। युट्युबबाट आएको पैसा पनि अशोक दर्जीमा लाउँछु, सबै आएको आउँछु, तर उहाँले यत्रो गरिसक्दा म भाइलाई अनुरोध गर्न चाहन्छु, मेरो त साथीको चाहिँ भान्जा हुनुहुन्छ र भर्खर मैले सुनेको फेरि है, मैले साथीले भन्नुभयो मेरो भान्जा है भन्नुभयो, मैले सुनेको। अब गाउँले भान्जा तपाईँले पनि के गर्नुपर्छ भने यत्रो मिडियामा उठेपछि तपाईँ एउटा राष्ट्रिय कलाकार भइसकेपछि तपाईँले मलेसिया जाँदा यति पैसा आएको थियो, यति खर्च भयो, यति चाहिँ तपाईँको चाहिँ यो चाहिँ अशोक दर्जीको यो मेरो कमाइ हो भन्नु सक्नुपर्छ। दुबई जाँदा यति खर्च हो, यति दिएको थियो आयोजकले, यो पैसा यति हो तपाईँले देखाउन सक्नुपर्छ। विदेशबाट सबै साथीले नाम नभन्दै पनि एक मुष्ट अहिले समेत उठेको यति पैसा हो, तपाईँले प्रोजेक्ट नसके यत्रो विवाद भइसक्यो तपाईँले गर्नु सक्नुपर्छ क्या यो कुरा चाहिँ तपाईँले जिम्मा लिनु भएको छ भने। यहाँ समितिको कुरा उठ्यो, बच्चाको बाउलाई थाहा छैन को निर्माण समितिको आर्थिक समिति, म चाहिँ अनुरोध गर्न चाहन्छु, यो निर्माण समितिको साथीहरूको हुनुहुन्छ, ठिक छ, आर्थिक समितिको चाहिँ आजको चाहिँ यो हामी सामाजिक अशोक दर्जी दमकको प्रपर्टी हो, एउटा दमकको बच्चा भएको कारणले गर्दाखेरि नगरपालिकाले आज त्यो आर्थिक समिति चाहिँ के बन्नुपर्छ भने अशोक दर्जी सहयोग भनेर नगरपालिका मार्फत खाता बनेर चाहिँ उनीहरूको गार्जेनलाई राखेर तपाईँको चाहिँ त्यो आर्थिक समितिको चाहिँ आउने विदेशबाट आउने खर्च न दीपक नेउपानेको हातमा, न रूपकको हातमा, न तपाईँको टङ्कजीको हातमा, त्यो आजको दिनदेखि त्यो कुरा तपाईँको चाहिँ लाग्नुपर्छ, नगरपालिकाले पहल गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो सामाजिक रूपमा बढ्नुपर्छ। र यो कुरा तपाईँहरूले अहिले म अझै के भन्छु भने अशोकको बुवालाई पनि दुईवटा बच्चा भोलि अप्ठ्यारो पर्न सक्छ, एउटा बच्चा तपाईँको काठमाडौँ भोलि लामो कुरा नहुन सक्छ, त्यो विचार गर्नुहोस्। म अझै पनि तिनजना रूपक, दीपक र तपाईँको चाहिँ टङ्कजीलाई के भन्छु भने तपाईँहरू अझै पनि केही बितेको छैन, तपाईँहरूको नकारात्मक कुरालाई सकारात्मक तपाईँहरू सामाजिक काम गर्ने भने तिनवटा मिलेर कमिटमेन्ट गर्नुहोस् भन्ने म चाहिँ अनुरोध गर्छु समाजको तर्फबाट है। म समाजको तर्फबाट होइन भने तपाईँहरू यो गर्न नसक्ने तपाईँहरूको चाहिँ आफ्नै आफ्नै स्क्यान्डल र योजना हो भने तपाईँहरू तिनटैलाई हात दिइदिनुहोस्। नगरपालिका त पहिले नै तयार छ, होइन, पहिले नै तयार छ। नगरपालिकाले त्यो तपाईँको उसको तपाईँको चाहिँ भविष्यको ग्यारेन्टी गराउँछ, पढाउने कुरा, सङ्गीत सिकाउने कुरा, सारा कुरा गराउँछ। र त्यो कुरा चाहिँ तपाईँको आर्थिक समिति खोलिसकेपछि म नगरपालिका अर्पण गर्छु। अशोक दर्जी तपाईँको जसले जिम्मा दिए पनि तपाईँको प्रपर्टी भएकोले जसले जिम्मा दिँदा पनि हरेक कार्यक्रममा तपाईँको चाहिँ के अरे त्यो समिति भनेर नगरपालिकाले त्यसको चाहिँ ह्यान्डलिङ गर्नुपर्छ। यो समाजले सबैले स्वीकार्नुपर्छ, सबै पक्षले स्वीकार्नुपर्छ भन्ने म कुरा राख्छु। मलाई लाग्छ यति नै होला, तपाईँको एक छलफल पनि यही हुनसक्छ। र अब दीपकजीले खर्चको कुरा उठेको छ, बच्चा लाँदा चाहियो त स्वाभाविक पनि होला। अब एग्रिमेन्ट 10 वर्ष भएको छ, म छोडिदिन्छु। तर दीपकजीले पनि तपाईँको त्यो पैसा खर्च गरिराख्दा के अरे बच्चा बिचमा जान्छ र म खर्चु भने खर्च चाहिँ गरेको होइन होला। अझै यो तपाईँको स्कुलमा पनि सञ्चालक भएको 3 महिना बितिसकेपछि मलाई लाग्छ कुनै पनि एउटा राम्रो स्कुलले अर्को बच्चा एडमिसन लिँदैन। यो चाहिँ तपाईँको नि सही कुरा हो। फेरि कहीँ लगेर जुनसुकै राम्रो स्कुलले चाहिँ एडमिसन बिचमा 3 महिना पछि बच्चा लिँदैन होइन। अब झारे झुरे स्कुलले अलग कुरा हो, राम्रो स्कुलले लिँदैन। अशोकप्रतिको चाहिँ त्यो कुरा गर्दा अझै पनि कुरा हुँदाखेरि म अशोकको बुवालाई पनि के भन्छु भने तपाईँले लाने नै हुँदाखेरि पनि एक वर्ष चाहिँ एउटै स्कुलमा बच्चालाई पढाउनु होला, त्यो चाहिँ बिचमा लिएर जाँदाखेरि माथि बिचको पढाइ नहुनु सक्ला भन्ने मेरो चाहिँ तपाईँको चाहिँ छ। म आफू सञ्चालक भएको हैसियतले 3 महिना 4 महिनामा लिने कुरामा त्यो चाहिँ टङ्कजीले, रूपक भाइले, दीपकजीले पनि सोचिदिनु होला होइन। तपाईँलाई यो कुरालाई ठुलो प्रोपागान्डा, जस्तो दमकको कुरा जोडियो, विकासको कुरा आयो, प्रधानमन्त्रीको कुरा आयो, खोलाको पानी खाएको कुरा आयो, भुइँकटर गरिबको कुरा आयो, आएको छ, थुप्रै छ। अब तपाईँको के छ त, गरिब तपाईँको गरिबी नसकिँदो रहेछ, गरिबी नसक्ने कुराहरू त तपाईँको राज्यले धेरै आउनुपर्छ, नसकिँदो रहेछ। 20-50 जना तपाईँको चाहिँ एउटा स्कुलले फ्री पढाएको भरमा, पढाइदिएको भरमा नसकिँदो रहेछ। मेरोमा पनि 350 विद्यार्थी छ, 70 जना त फ्री नै पढाउँछु म पनि, म नै पढाउँछु। दमकको सबैभन्दा सस्तो बोर्डिङ छ मेरो, सबैभन्दा म पढाउँछु, तर नसकिँदो रहेछ। यो तपाईँहरूको अहिलेको जुन वार्ताले गर्दा दीपकजी र टङ्कजीको मलाई साँच्चै दुःख लाग्यो। रूपक भाइले पनि भन्नुभयो, के अरे भतिजले पनि, मैले यो वास्तवमा के छ भने यसलाई सामाजिक रूपमा हामीले यसलाई मेरो तेरो जित हारभन्दा पनि अशोक दर्जी एउटा तपाईँको हिजो सडकमा भइराखेको बच्चा, गरिब बच्चा, न्यून उसमा गुज्रेको बच्चा, पिछडिएको जातबाट आएको बच्चालाई संरक्षण गर्ने कुरा चाहिँ सबैले लाग्नुपर्छ भन्ने मलाई लाग्छ। र म मिडियाका साथीहरूलाई के भन्छु भने यो तपाईँहरूले युट्युब लोड गर्दा गर्दाखेरि पनि जित र हारको रूपमा होइन, टङ्कजीको जय जयमा, दीपकजीको चाहिँ जय जयमा, कसैको पक्षमा बिचमा राखेर तपाईँहरू मिडिया भएर, मिडिया भनेको चाहिँ तपाईँको यस्तो पक्ष हो, तपाईँहरूले गलत एउटा अक्षर गरिदिँदाखेरि एउटा मृत्यु भन्छ मान्छेको, मृत्यु हुनसक्छ, तर तपाईँहरूले सही सम्प्रेषण समाचार गरिदिनु भने संसार परिवर्तन हुन्छ, त्यो परिवर्तनको कुरा हुन्छ। त्यस्तो कारणले गर्दा तपाईँहरू मिडियाका साथीहरूलाई पनि म यो अहिले मलाई लाग्छ 15 दिनदेखि अत्याधिक धेरै पक्ष विपक्ष र यो आउँछ, मलाई दुःख लाग्छ होइन, मलाई दुःख लागेर आउँछ मलाई व्यक्तिगत रूपमै। त्यस कारणले गर्दा तपाईँहरूलाई म अनुरोध यही गर्न चाहन्छु र मलाई लाग्छ न्याय समितिबाट पनि यसरी नै निर्णय गराएर चाहिँ यसलाई जानु र यसलाई चाहिँ विशेष त चाहिँ नगरपालिकाकै पहल हरेक कुरा आउनुपर्छ। अबदेखि यत्रो विवाद उठिसकेपछि भोलि उठ्दैन भन्ने कुरा छैन, नगरपालिकाले आफ्नो अन्डरमै राखेर गर्छ र त्यो आर्थिक सम्बन्धी चाहिँ नगरपालिकाले खाता संरक्षण गरेरै त्यो जहाँबाट आएको सहयोग पनि त्यहाँ चाहिँ व्यवस्थापन गर्नुपर्छ भन्ने कुरा हो। किनभने मलाई लाग्छ यो मिडियामा आर्थिकै कुरा सुरुमा उठेर धेरै विवाद बन्दै गएको छ, मैले देखिरहेको छु। त्यस कारणले गर्दा त्यो कुरा लिएर जानुपर्छ। र यो निर्माण समितिका साथी पनि म देखिरहेको छैन होइन, निर्माण त वहीबाजीले गरिराख्नु भएको छ, मिडियामा भनिराख्नु भएको छ। अब कहिले कहिले रूपकजी र के अरे वैबाजीको चाहिँ लापै परेको जस्तो चाहिँ भिजुअल आउँछ, दुःख लाग्छ क्या, सामाजिक काम गरेको हो कि फाइदाको लागि साथीहरू झुम्मिएको मलाई भरिको छक्क लाग्छ। किनभने मैले पनि सामाजिक काम चाहिँ गरेर आएको, आउँदा चाहिँ त्यति साह्रो त गरिरहेको थिएन, यो चाहिँ के हो भनेर अलमल हुन्छ। र भाइहरू अलिकति छ भने म टिनेजरै मान्छु टङ्कजी, दीपकलाई, तपाईँको चाहिँ रूपकलाई, तपाईँहरू टिनेजर भएर चाहिँ अलिकति त्यसको फिडब्याक पछि के हुन्छ, बाटो चाहिँ बाटै हुनुहुन्छ, तिनजना अति बाटो हुनुहुन्छ देखिरहेको छु म है, तर तपाईँहरू अलिक टिनेजर हुनुहुन्छ, त्यसलाई अलिकति उस गरेर लानुहोस् ला भन्ने म मेरो आफ्नो भनाइ यहीँ राख्छु। धन्यवाद। यहीँ राख्छु।
पक्कै पनि उहाँलाई नै यदि अभिभावकले मेरो छोरा कहाँ हरायो भनेर नगरपालिकामा निवेदन दिनुभएको हामी सबैभन्दा पहिला बालकलाई यहाँ ल्याउनुहोस् भनेर हामी पहिला त उहाँसँगै जान्छौँ। त्यस कारणले गर्दा उहाँले कानुनी रूपमा यो प्रक्रियालाई निवेदन दिनुभयो, छलफल राखिदिनुहोस् भन्नुभयो वडा नम्बर 2मा, र त्यसलाई हामीले तानेर अहिले नगरपालिकामा बसिरहेका छौँ। यसलाई अन्यथा नमानौँ। यो नगरपालिका भनेको यहाँहरू सबैको दुई पक्ष राखेर हामी छलफल गरेर र निचोड निकाल्नै बसेका हौँ। र अर्को कुरा, दीपक सरलाई अलिकति पिरमार्का परेको छ, आफ्नो विद्यालयको विद्यार्थी बाहिर गइरहँदाखेरि पक्कै पनि उहाँलाई केही दुःख लागेको छ र उहाँले आर्थिक कुराहरू पनि गर्नुभएको छ। म अब एउटा न्यायिक समितिको संयोजक हैसियतले पनि के भन्न चाहन्छु भने एउटा बालकको भविष्य निर्माणमा तपाईँ लाग्नुभएको, त्यस कारणले सकारात्मक दृष्टिकोणले लिइदिनुहोस् र के कति आर्थिक भार छ त्यसलाई पनि अलिकति यति नै नभनेर कतिसम्म सक्नुहुन्छ मिनिमाइज, एकदमै थपडी बजाइदिनुहोस्। उहाँले म 1 रुपियाँ लिन्न भनिसक्नुभयो, एकदम खुसीको कुरो यहाँहरू समक्ष। मैले त के सोचेको थिएँ भने एउटा समिति बनाएर कति खर्च भएछ हेर्नुपर्छ होला भन्ने सोचेको थिएँ, त्यो परेन। एकदमै उहाँको हृदय ठुलो रहेछ। उहाँले मात्रै समाजको सामु एउटा कानुनी रूपले जिम्मा लगाउन, अभिभावकलाई जिम्मा लगाउन खोज्नु भएको कुरा यहाँ छर्लङ्ग हुन्छ। उहाँलाई यसमा हामी स्वागत गर्छौँ, थपडी बजाएर फेरि पनि। र अब अर्को पक्ष अभिभावकज्यूलाई तपाईँले आफ्नो छोरा जिम्मा लिनुहुन्छ र अब तपाईँको छोरालाई पढाउने तपाईँको दायित्व हो। अब तपाईँले कोसँग कसलाई के एग्रिमेन्ट गर्नुहुन्छ त्यो लिखित गर्नुहोला, किनभने नगरपालिकाले फेरि पनि आगामी दिनमा यसरी बसिरहँदा यस सजिलो तरिकाले समस्या समाधान नहुन पनि सक्छ। किनभने अब रोयल्टी बढ्दै जान्छ। रोयल्टी किन बढ्दै जान्छ भने बच्चा पढ्दै जान्छन्, सक्षम हुँदै जान्छन्। दमक नगरपालिका एउटा प्रतिभा, एउटा क्षमतावान जुन बालक हो र उसलाई अब अहिले पनि विदेशबाट रोयल्टी आउन थालिसक्यो भन्ने कुराहरू छ, पैसाहरू आउन थालिसक्यो भन्ने कुराहरू छ। यो पारदर्शी हुनुपर्छ। हाम्रो पनि के मान्यता हो भने आर्थिक कुरा पारदर्शी हुनुपर्छ र मेरो अनुरोध हो टङ्क सरलाई पनि पारदर्शी ढङ्गले उसले पाउने रोयल्टी सबै होइन, तपाईँले त्यत्रो लगानी गर्नु तपाईँको पनि होला, तपाईँको पनि यहाँसम्म यो वातावरणसम्म ल्याइ पुर्याउने, उहाँलाई अन्तर्राष्ट्रिय सेक्टरमा चिनाउने जुन तपाईँले एउटा माध्यम गर्नुभयो, तपाईँलाई पनि धन्यवाद छ। र अब त्यो उहाँले पाउने रोयल्टी के कति हो त्यो कुरा पारदर्शी ढङ्गले यहाँले अभिभावकलाई बुझाइदिन हुन पनि अनुरोध गर्न चाहन्छु। र एउटा आर्थिक समिति बनेको छ भन्ने सुन्नमा आएको छ। त्यो आर्थिक समिति अब दुवै पक्षको सल्लाहले बनेको हो अथवा होइन त्यो हामीलाई थाहा भएन, किनभने जनप्रतिनिधिको रोबरमा त्यो आर्थिक समिति बनेको होइन। त्यस कारणले गर्दा अब त्यो आर्थिक समिति कस्तो के हो तपाईँ दुवै पक्षलाई, गार्जेनलाई पनि र टङ्क सरलाई पनि यदि विश्वास छ भने त्यो आर्थिक समितिलाई तपाईँले हिसाब किताब बुझाएर सक्नुभयो भने त्यो आर्थिक समितिमा जनप्रतिनिधि पनि राखिदिनु भयो भने त्यो नगरपालिकासँग लिङ्क हुन्छ र त्यसबाट आर्थिक गतिविधि के भइरहेछ, अशोक दर्जीको अवस्था के हुँदैछ, उसले पढ्न पाएको छ कि छैन, उसले प्राप्त गरेको रोयल्टी कति के छ भन्ने कुरा पनि थाहा हुन्छ। त्यो आर्थिक समितिमा जनप्रतिनिधि सहितको एउटा आर्थिक समिति बनाएर यहाँहरूले अभिभावकसँग एग्रिमेन्ट गर्नुहोला। र अनुरोध के छ भने त्यो बच्चाको भविष्य सुनिश्चित गर्नको लागि सबैभन्दा पहिला उसले शिक्षित हुनुपर्छ, शिक्षा आर्जन गर्नुपर्छ र शिक्षा आर्जन गर्दै जाँदा सङ्गीतको पनि शिक्षा हुन्छ, त्यसलाई पनि मध्यनजर गरेर त्यो गराइदिन हुन पनि अनुरोध गर्छौँ हामी। र अब हामी निर्णयहरूतिर जान्छौँ र यिनै कुराहरू राख्दै यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र दमक नगरपालिकामा आएर।